अब यो कस्तो हो भन्दाखेरि भने हामी कसैले पनि यसरी सडकमा आएर ऐक्यबद्धता प्रकट गरिरहनु पर्ने अवस्थै नआउनु पर्ने विषय हो। चाहे नेपाली काङ्ग्रेसको सरकार छँदा होस् या कम्युनिस्ट पार्टीको सरकार छँदा होस्, हाम्रो प्रधान विषय आफैले उत्पादन गरेको चिनी त्यसको मोल नपाएर चिनी हामीलाई सरकारलाई गुलियो लाग्ने र श्रमिकलाई चाहिँ चिनीको स्वाद तितो लाग्ने खालको अवस्था आउनु भनेको अत्यन्तै दुःखद कुरा हो। त्यसकारण अहिले हामी आउँदै गरेको भनेको कृषकहरू अस्तिको दिनदेखि आएर बस्नुभयो। हिजोको दिन हामी देशव्यापी प्रदर्शनमा थियौँ। त्यो प्रदर्शन सकिए पछाडि स्वाभाविक छ नेपाली कङ्ग्रेस पार्टीको पहिलाभन्दा अब भूमिका प्रखर बनाउनु छ र यी मुद्दाहरूलाई हामीले चाहिँ यो जनताको मुद्दा जे हो त्यो हरेक मुद्दासँग हामी गाँसिन्छौँ। उहाँहरूको मुद्दामा ऐक्यबद्धता नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले प्रकट गर्छौँ।
तर हिजो सरकारले मन्त्रीज्यूले नै यहाँ आउने व्यक्ति सबै माफिया हुन् भनेर, बिचौलिया हुन् भनेर भनिसक्नु भएको छ। कसरी विश्वास, कसरी प्रकट देखाउने सरकारलाई त?
अब यो चाहिँ मैले अघि नै टिप्पणी गरिसकेँ, सरकारमा बस्नेहरूले हिजो सरकारमा जाँदै गर्दाखेरि किसान र मजदुरको नारा लगाउने र सरकारमा गइसकेपछि कमिसनवालालाई बढी चिन्ने, किसानवालालाई कम चिन्ने खालको प्रवृत्ति सरकारबाट प्रस्तुत भएको छ। त्यसकारण मैले अघि पनि सोधिसकेँ र अहिले पनि सोध्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको मन्त्रीजीले बोल्दै गर्दा यी कृषकै होइनन् भनेर भनेको कुरो के सरकारकै आधिकारिक धारणा हो? त्यसो भए यहाँ बस्नेहरू माघको जाडोमा, मङ्सिर पुसको जाडोमा काठमाडौँमा आएर हरेक वर्ष बस्नुपर्ने अवस्था आउँदै गर्दाखेरि पहिचान गर्नु पर्यो, खोजी गर्नु पर्यो, कृषक होइनन् भने सम्झाउनु पर्यो, बुझाउनु पर्यो, भेट्नु पर्यो, भन्नु पर्यो कि तपाईँहरू चाहिँ वास्तविक किसानै होइन, किसानको सबै पुरा भएको छ भन्नु पर्यो। उद्योगीहरूलाई हामीले अपिल गरेका छौँ, सरकारले उद्योगीसँग समन्वय गर्ने कर्तव्य हो, सरकार आफैले चुक्ता गर्ने होइन। तर जब अप्ठ्यारो पर्छ, जब काठमाडौँको सडकमा गाडी जाममा पर्छ, त्यो बेलामा ट्राफिकको सिटी जसरी बज्छ, यो जाम भएको बेलामा कृषक र उद्योगीको बिचको समस्या एक ढङ्गको जाममा पुगेको बेलामा सरकारको सिटी बज्नुपर्छ। सरकार सिटी बजाउने भन्दा पनि सरकार के भन्छ भन्दा किसानै होइन भन्छ। योभन्दा लज्जास्पद कुरा सर्वहाराको नारा लगाएर सरकारमा पुग्ने अनि आज सर्वहारा कृषकहरू आएर बस्दै गर्दा यिनीहरू कृषकै होइनन् भन्ने योभन्दा लज्जास्पद कुरो के हुन्छ?
आधिकारिकता अब हिजो मन्त्रीले भनिसकेपछि त्यस त बुझियो नि त, हजुर विपक्षी दलको नेता भएको नाताले पनि त बुझाउन सकियो नि, होइन?
अहिले होइन, त्योभन्दा नै अहिलेको चासोको कुरा चाहिँ आज त पार्टीको तर्फबाट यहाँ ऐक्यबद्धता जनाउनु भएको छ। अब भोलि पनि पर्सि पनि सरकार त्यसै भन्दै बस्यो भनेदेखि कङ्ग्रेसको भूमिका के हुन्छ?
होइन, आज नेपाली कङ्ग्रेस पार्टीले पार्टीको प्रवक्ता मार्फत, पार्टीको सूचना सञ्चार तथा प्रसार विभागमा रहनुभएका साथीहरू मार्फत पार्टीको तर्फबाट ऐक्यबद्धता प्रकट गरेको छ र यो लेभलबाट गरिरहेको कुरासँगै हामी यतिमै टुङ्गिँदैनौँ।
एकछिन।
यो मुद्दालाई, किसानहरूको मुद्दालाई, किसानहरूले उनको न्यायोचित मूल्य जे प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त नगर्दासम्म कुनै न कुनै रूपमा हामी संवाद मार्फत या सार्वजनिक प्रस्तुति मार्फत हामी दबाब दिइरहन्छौँ। हस्,
सधैँ सधैँ साथ दिनुहुन्छ उहाँहरूसँग। यो
सधैँ सधैँ साथ दिनुपर्ने अवस्था नआओस् भन्छौँ हामी। त्यो भनेको के हो भने अघिल्लो वर्ष आउनुभयो, यसपालि आउनुभयो, आउँदो साल पनि हामीले साथ दिनुपर्ने गरी ह्याट्रिक नहोस् भन्ने हामी चाहन्छौँ। त्यसकारण यो मुद्दाको समाधान गर्ने कुरामा सरकार गम्भीर हुनुपर्छ, सरकारले पहल गर्नुपर्छ, सरकारले सहजीकरण गर्नुपर्छ। हस्, सबैलाई धन्यवाद।
आम किसानहरूले आफ्नो उत्पादन मिल मालिकलाई दिइसकेपछि त्यो बमोजिमको पाउनुपर्ने रकम नपाएको कारणले पटक पटक सरकारलाई आग्रह गरेको, सरकारसँग वार्ता बसेको, राष्ट्रपतिसम्म पुगेको र पटक पटकको आन्दोलन पश्चात नेपाल सरकारले पोहोर साल 2076 पुस 18 गते 5 बुँदे सहमति गरिदिएको। त्यो सहमति बमोजिम पनि पैसा नपाइदिँदा किसानहरूको घरमा भएको समस्या, ऋण लिएर उत्पादनमा लगाएका त्यो खर्च, ऋणको ब्याजहरू र अरू विभिन्न खालको समस्याले गर्दा किसान फेरि आफ्नै देशको सदरमुकाममा आएर आफ्नो बिल बमोजिमको पैसा माग्नका लागि यो किसिमको अनसन गर्नुपर्ने, यो किसिमको आन्दोलन गर्नुपर्ने बाध्य पारिएको छ। वास्तवमा भन्नुहुन्छ भने यो विषय आन्दोलनको विषय होइन, यो राष्ट्रिय लज्जाको विषय हो सरकारको लागि, यो राष्ट्रिय लज्जाको विषय हो यहाँको सिंहदरबारभित्र बस्ने पात्रहरूको लागि। किनभने किसानको अन्न नखाएर यहाँसम्म कसैले पुगेको छैन। कुनै न कुनै रूपमा किसानका ऋण हरेक नेपालीको नागरिकहरूको माथि छ। त्यही भएर हाम्रा अन्नदातालाई यसरी दुःख दिने, यसरी हैरान खेलाउने र जायज माग बिल बमोजिमको रकम दिन सरकारले आनाकानी गर्नु हुँदैन। अहिलेको समयमा नेपाल सरकारले तत्कालै प्रधानमन्त्री राहत कोष अथवा अन्य कुनै कोषबाट सबै किसानलाई दिनुपर्ने जायज रकम चाहिँ तत्काल दिने र सरकारले त्यो व्यापारीहरूसँग मिल मालिकका आधारमा कुन मिलको कति रकम लिनुपर्ने छ त्यो सरकारले असुली गर्ने हो। त्यही भएर कि व्यापारीलाई काखमा बोकेर किसानलाई दुःख दिने काम जुन सरकारले गरिराखेको छ यो गलत हो, यसरी गर्नु हुँदैन। यसले चाहिँ यो देशका किसानहरूको पनि हो भन्ने भावमा पनि प्रहार हुन्छ। र यो सरकार जसरी आफूलाई म जनताको सरकार हो, म किसानको सरकार हो भनेर भन्दैछन्, यो सरकारले बोलेकै कुराले पनि यो कुराले काट्दो रहेछ। त्यही भएर मेरो चाहिँ के आग्रह छ भने यहाँ नेपाल सरकारले आजको आजै एउटा मन्त्री परिषदको बैठक गरेर किसानका सबै बिल बमोजिमको रकम दिएर किसानलाई ससम्मान घर पठाउने अनि त्यो सम्बन्धित कम्पनीसँग बिस्तारै सरकारले आफ्नो अनुकूलताको आधारमा पैसा असुली उपर गर्दै जाने काम गर्दा चाहिँ राम्रो हुन्छ। होइन भने यो किसानहरू जुन अहिले कोरोनाको महामारी छ, यस्तो खालको विभिन्न खालको समस्यामा किसानहरू छन्, यिनीहरूलाई कुनै खालको क्षति भयो, कुनै खालको समस्या पर्यो भने यो सिङ्गो देशको लागि, यो सरकारको लागि, यो व्यवस्थाको लागि राष्ट्रिय लज्जाको विषय हुन सक्छ। यो राजनीतिक विषय नै होइन, यो त विशुद्ध रूपमा किसानले उखु दिएपछि सो बमोजिम पाउनुपर्ने बिलको हिसाब हो। यो राजनीतिक विषय नै होइन। राजनीतिक विषय नभएकै कारणले र हरेक दलमा, हरेक परिवारमा, हरेक ठाउँमा किसानहरूको संलग्नता, हरेक नेपाली कुनै न कुनै रूपबाट किसानसँग संलग्न रहेकै कारणले त्यो आत्मीयता देखाउन, ऐक्यबद्धता देखाउन आउनुभएको छ। तपाईँ यहाँ हेर्नुभयो भने सबै पार्टीका किसानहरू यहाँ हुनुहुन्छ। यो राजनीतिक रङ दिनलाई होइन, यो विशुद्ध रूपबाट आफ्नो हिसाब किताब पाउनलाई र नेपाल सरकारले पोहोर सालै गरेको सम्झौतालाई लागू मात्र गर्दै भन्नको लागि हो। यो राजनीतिक विषय हुँदै होइन, यसमा राजनीति कसैले पनि गर्नु हुँदैन। यो अन्नदाताको विषय हो, यो किसानको विषय हो, यो हिसाब किताबको विषय हो, यो राजनीतिक विषय होइन।
यस्तो अवस्थामा पनि फेरि पनि यो प्रब्लमलाई यथावत राखिरहेछ। कोभिडको बेलामा यसरी चाहिँ नि आउन बाध्य गरिरहेछ। अनि यसले के देखाउँछ त भन्दाखेरि यो देश फेलियरतिर गइरहेछ। यो कदम अलरेडी तपाईँले दिइराख्नु भएको छ। जुन किसिमले अहिले काङ्ग्रेसहरू पनि अहिले सडकमा आइरहेछ होइन, हामी पनि अब सडक आउने स्थितिमा छ। यो हाम्रो पहिलो दिन हो। मलाई लाग्छ यो दिन, यो प्रत्येक दिन हाम्रो जारी रहन्छ। हाम्रो पनि विभिन्न जनवर्गीय सङ्गठनहरू छ, प्रत्येक जनवर्गीय सङ्गठन अब आइरहेको छ र यो चाहिँ नि आन्दोलनकै रूपमा अरू पार्टीहरू पनि आउनुपर्छ, किनभने यो बेसिक आधारभूत खानाको प्रश्न हो जो तत्काल हामीले उब्जेर खान पनि पाउँछौँ, तर त्यसलाई चाहिँ व्यवस्थित गर्न यो देशले गर्न सकिरहेको, यो पार्टीले गर्न सकिरहेको, यो चाहिँ नि सरकारले गर्न सकिरहेको छैन। यो नालायक सरकार भनेर तपाईँले बुझ्नुपर्छ। धन्यवाद।
मेरो नाम हंसा शाह, म जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य हो। घर चाहिँ सुनसरी हो मेरो। अनौपचारिक रूपमा दिइरहेको थियो कि, तर आज चाहिँ हाम्रो के अरे समाजवादी किसान महासङ्घबाट आज चाहिँ हाम्रो किसानहरूको आन्दोलनलाई ऐक्यबद्धता समर्थन दिनलाई चाहिँ हाम्रो यहाँ उपस्थिति भएको छ। हाम्रो पार्टीबाट चाहिँ अब विगतदेखि नै उहाँहरूको आन्दोलनहरू भइरहेछ होइन। पोहोर पनि आन्दोलन भएको थियो, हाम्रो पार्टीबाट पनि समर्थन थियो, व्यक्तिगत पनि थियो। तर उहाँहरूको जुन के अरे 2076 साल तपाईँको पुसको 18 गते जुन 5 बुँदे मागहरू चाहिँ बैकादा उहाँहरूसँग सम्झौता गर्नुभएको थियो, त्यो सम्झौताहरू चाहिँ तुरन्त लागू गर्नुपर्छ र उहाँहरूको जुन पैसाहरू लिनुपर्ने छ किसानहरूले, उहाँहरू चाहिँ एकदम नगद पाउनुपर्छ भन्ने हाम्रो पार्टीबाट जोरदार माग रहेको छ। किनभने यस्तो जाडोमा उहाँहरू चाहिँ यसरी बुढा बुवाहरूलाई हेरिराख्नु भएको छ, उहाँहरू आउनु भएको छ राजधानीमा, आफ्नो ऋण काटेर पनि भाडासाडा पनि नपुगेको अवस्थामा पनि उहाँहरू यसरी आइराखे र यसरी आन्दोलनमा कोही चिसोले गर्दा पखाला लागिरहेछ, कोही बिरामी छ, झन्डै तपाईँको 100 भन्दा बढी आउनु भएको छ राजधानीमा। तर अहिले देखिराख्नु भएको छ उहाँहरू उपस्थिति कम छ, कोही गौशालामा बसिरहेछ, कोही तपाईँको अब आफ्नो अरू आफन्त कोही कोही चिनजानकोमा बसिरहेछ, कोही तपाईँको गेस्ट हाउसमा बसिरहेछ, उपचार गरिरहेछ। यस्तो जाडोको बेला पनि उहाँहरू यसरी आइराख्नु भएको छ। उहाँहरूको जबसम्म माग सम्बोधन हुँदैन, जबसम्म उहाँहरूको माग पुरा हुँदैन तबसम्म हाम्रो साथ समर्थन रहनेछ। अब यदि उहाँ सरकारले सुनेन भने, यसरी नै आनाकानी गरिराख्यो भने त यो आन्दोलन एकदमै उत्कर्षमा पुग्छ। हाम्रो पार्टीले निर्णय पनि गरिसकेको छ, जस्तो सुकै पनि आन्दोलन हाम्रो निरन्तर अब सहयोग रहनेछ। यो एकदमै गलत प्रचार भइरहेछ, किनभने यो अब विभिन्न तह तबकामा आन्दोलनहरू त विभिन्न हुन्छ कि नै, तर अब धेरै कोही बिचौलिया भनिदिइरहेछ, कसैले उचालिरहेछ किसानहरूले भनेर पार्टीहरूले पनि यसरी उ गरिरहेछ। तर यो विशुद्ध रूपमा हाम्रो एकदमै गरिब गुरुबाहरूको जो किसानले दिनरात मेहनत गरेर आफ्नो यस्तो चर्को घाममा तपाईँको यसरी आफ्नो उब्जाबारी गरेको पैसा जुन जो एउटा भनौँ न के अरे उखु त नगदे बालीको रूपमा आउँछ नि, त्यसरी पैसा नपाउँदाखेरि यसमा विभिन्न किसिमको कुराहरू त उठिरहेछ। तर विशुद्ध रूपमा हाम्रो पार्टीबाट चाहिँ यो किसानहरूको पैसा चाहिँ पाउनुपर्छ भनेर हाम्रो माग हो। यसमा चाहिँ कुनै अब राजनीतिक कुराहरू चाहिँ अहिले नगर्दा पनि हुन्छ जस्तो लाग्छ। राजनीति त एउटा हाम्रो पार्ट हो कि हामीले समर्थन गर्न खोजेको उहाँहरूलाई, तर यो किसानहरूको आन्दोलनमा जुन अहिले उठाइरहेछ, विभिन्न शङ्काको रूपमा हेरिराख्नु भएको छ। यो सरकारकै आसेपासेहरूले यसरी हेरिराख्नु भएको छ, तर हाम्रो त्यस्तो केही पनि होइन। हामी विशुद्ध रूपमा उहाँहरूलाई जुन माग मुद्दा छ उहाँहरूको माग मुद्दा सम्बोधन हुनु पर्यो, उहाँहरूले पाउनुपर्ने पैसा पाउनु पर्यो, त्यति हो हाम्रो।
सही कुरा हो, अहिले नेकपाको सरकार छ र म त्यसको केन्द्रीय समिति सदस्य हो। तर हाम्रो सरकारले जनताको अपेक्षा जसरी पुरा गर्नु पर्थ्यो र जुन प्रकारले आर्थिक विकास र समृद्धिको यात्रालाई लानु पर्थ्यो, कहीँ न कहीँ त्यसमा समस्या भएको कुरा हाम्रो पार्टीमा महत्त्वपूर्ण प्रकारले उठेको छ। हाम्रो अध्यक्ष कमरेड प्रचण्डजीले नै जनताको चाहना र अपेक्षा अनुसार सरकारले काम गर्न सकेन, देशमा ठुलो भ्रष्टाचार भयो, सुशासन अत्यन्त फितलो भयो र त्यसले के भयो कि पार्टीप्रति नै ठुलो नकारात्मक स्थिति बनेको छ भन्ने यो जगजाहेर कुरा नै हो। त्यसकारण म यहाँलाई के भन्न चाहन्छु, म सत्तापक्षको भए पनि किसान जो सिंहदरबार सर्लाहीदेखि सिंहदरबार पटक पटक आउनुभएको छ, उहाँसँग सरकारले सम्झौता पनि गरेको छ र फेरि पनि किसानको माग पुरा भएको छैन। यो एउटा अत्यन्त पीडादायी र एकदम दुःखद विषय हो। त्यसकारण सम्पूर्ण जो किसान दाजुभाइहरू हुनुहुन्छ, सर्वप्रथम उहाँहरूको जो आन्दोलन छ यसमा म एकबद्धता जाहेर गर्न चाहन्छु। यो आन्दोलनको सफलताको कामना गर्छु र यो आन्दोलन अब कुनै सम्झौतामा टुङ्गियोस्, फेरि किसान ठगियोस् त्यो म चाहदिनँ। यो आन्दोलन तब मात्रै रोकिनुपर्छ जब किसानहरूको जो पैसा छ, उखु किसानको पैसा छ, त्यो उहाँहरूको खातामा जबसम्म पैसा जाँदैन यो रोक्नुहुन्न। यसलाई अगाडि बढाउनुपर्छ। यसमा सबैको समर्थन पनि मलाई लाग्छ कि भएको छ, सबै क्षेत्रबाट समर्थन भइरहेको छ। मलाई लाग्छ कि सरकार झुक्नुको अर्को म विकल्प देख्दै सरकार झुक्नै पर्छ र किसानको माग पुरा गर्नै पर्छ। जहाँसम्म मेरो प्रश्न छ कि म के गर्छु भन्दाखेरि मैले तपाईँको सुशासनको लागि सत्याग्रह र भ्रष्टाचार विरुद्धको अभियान भनेर एउटा सम्पूर्ण क्रान्ति, भ्रष्टाचार विरुद्धको सम्पूर्ण क्रान्तिको घोषणा गरेको छु र मैले सार्वजनिक रूपमा घोषणा गरिसकेको जुन दिनबाट संसद बस्छ त्यो दिनबाट म सत्याग्रह गर्छु र मेरो आफ्नो सत्याग्रहको 11 बुँदामा म स्पष्ट रूपमा के लेखेको छु, सर्लाहीदेखि सिंहदरबारसम्म आन्दोलन गर्दा पनि किसानले उखु बिक्री गरेको रकम प्राप्त गरेको छैन, सरकारले तुरुन्त ब्याजसहित उखु किसानको रकम दिने व्यवस्था गरियोस् र किसानबाट चिनी मिल मालिकलाई आवश्यक कारबाही गरियोस् भनेर मेरो जो एउटा अभियान छ, भ्रष्टाचार विरुद्धको अभियान छ, त्यसमा म एउटा एजेन्डाकै रूपमा, प्रमुख एजेन्डाकै रूपमा यसलाई पारेको छु। त्यसकारण म यसको लागि सत्याग्रह बस्न नै गइरहेको छु। म आशा गर्दछु मेरो सत्याग्रह तपाईँको यो संसद सुरु भएपछि हुन्छ। यति लामो किसान दाजुभाइलाई कुर्नु नपरोस्, यति लामो आन्दोलन गर्नु नपरोस्, सरकारले यथाशीघ्र जो सम्झौता गरेको छ त्यसअनुसार किसानको खाता खातामा चाहिँ पैसा पुर्याएर किसानको आन्दोलनलाई सम्बोधन गर्ने काम गरोस् भन्ने म माग गर्दछु।